हेलो, नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई अरिया फिल्म्समा हार्दिक स्वागत दिन चाहन्छु। हामीले आजदेखि स्पेसल यहाँहरूको लागि भनेर स्पेसल प्रोग्राम तयार गरेका छौँ। सबैजनालाई आजदेखि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम मिरा लिम्बू। सो हामीसँग लक्कीली स्पेसल गेस्ट हुनुहुन्छ, एकदमै स्पेसल ग्ल्यामर इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा एकदमै पुरानो हुनुहुन्छ।
मलाई
115वटा जति अलमोस्ट फिल्म उहाँले चाहिँ इभेन्ट गरिसक्नु भएको छ, खेलिसक्नु भएको छ। सो अलिक चक्लेटी, अलिकति कमेडी, अलिकति भन्दा धेरै ह्यान्डसम को हुनुहुन्छ होला त आज हामीसँग? जयकिशन बस्नेत। यहाँले चिनिसक्नु भएको छ। उहाँ चाहिँ मेरो पहिलेको पुरानो एकदम फेभरेट हो। मैले उहाँको फिल्महरू हेर्दै नै अहिले ठुलो भएको यहाँसम्म आएको भन्न चाहन्छु। र फर्स्टमा चाहिँ म उहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत दिन चाहन्छु। हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदम तारिफ गरिदिनु भयो, त्यसको लागि डबल धन्यवाद।
तारिफको योग्य हुनुहुन्छ नि त।
एउटा चाहिँ छैन, ह्यान्डसम भन्नुभयो, ह्यान्डसम त्यति छैन, म कमेडी त गर्छु नै। अनि
दाइ, तपाईँ धेरै ह्यान्डसम हुनुहुन्छ मैले भनेको भन्दा पनि। तपाईँको हेयरस्टाइल अलमोस्ट मलाई धेरै नै मन परेको न्यू हेयरस्टाइल। नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ तपाईँको जस्तो कपाल चाहिँ कसैको छैन जस्तो लाग्यो है।
छैन, मेरो यस्तो गुन्द्रुकी कपाल जस्तो जो पाएको हुँदैन, मेरो नेचुरल नै यस्तो हो। अनि कतिले बनायो भने सोध्छ, अनि कतिले हेयरस्टाइल भएन पनि भन्नुहुन्छ, तर जतिले पनि मलाई माया गर्नुहुन्छ होइन, उहाँले चाहिँ मन पराउनुहुन्छ।
एकदमै सुहाएको छ यो कपालले। तपाईँले नेचुरल भनिहाल्नु भयो, मलाई त बनाएको जस्तो लागिरहेछ।
छैन, सबले त्यो कर्ली बनायो कि भन्छ, कहिलेकाहीँ स्ट्रेच चाहिँ बरु गर्छु बरु होइन, अरू बेला यस्तै।
एनिवेज, तपाईँको पर्सनालिटी एकदम बिन्दास देखिन्छ होइन, अरूभन्दा एकदमै बिन्दास, हाँसी खुसी देख्ने। मुभीमा त अब त्यस्तै नै हुन्छ तपाईँको होइन। यसको खास राज चाहिँ के होला?
राज केही पनि छैन, मेरो साथीभाइहरू त्यस्तै छन्। अनि त्यसपछि नि जहिले पनि म मुडमै हुन्छु, बिहान होस् बेलुका होस्, हरेक कुनै पनि चिजमा होइन, यो काम गर्नु भनेपछि म फ्ल्याट रेडी भइहाल्छु।
मोर मिन what?
कहीँ कतै घुम्न जाउँ भने ल जाउँ त भनेर भनिदिइहाल्छु होइन। म एकदम त्यो नाइ नास्ती गर्ने मान्छे नै होइन म।
आज अलि धेरै मुडमा हुनुहुन्छ जस्तो लाग्यो, पानी परिरहेको कि?
पानी परेर भन्दा नि अलिक टेन्सन छ नि त, किनभने मेरो हिरो नम्बर वान चलिरहेको छ होइन।
ओहो।
अनि जब चल्यो 27 गतेबाट आज छैटौँ दिन, के अरे छैटौँ कति भएको छ, छैटौँ दिनमा आइसक्यो, अहिले पनि पानी परिरहेको छ कि। तर होइन, पानी पर्दा पर्दै पनि दर्शकहरूले जुन माया मलाई दिनुभयो त्यसको लागि त एकदमै होइन भित्री हृदयदेखि नै धन्यवाद दिनैपर्छ। किनभने आजकल नेपाली फिल्महरू लागेकै दिनमा उत्रे पनि धेरै फिल्म छैन अहिले त। जस्तै यही वर्ष पनि जतिवटा फिल्म चल्यो त्यसमा एक एक दिनमै फेर्ने फिल्म 98% छ। तर हिरो नम्बर वान अब भोलिबाट सेकेन्ड विकमा जाँदैछ।
ओके, अब टेन्सनको कुरो त खासै नगर्नुपर्थ्यो जस्तो लाग्यो, किनभने छैटौँ दिन भइसकेछ चलेको होइन। अब यसमा त खुसी हुनुपर्ने होइन र खासमा?
होइन, म टेन्सन चाहिँ यो उबाट होइन, मेरो अलिक कामको टेन्सनले गर्दाखेरि, किनभने मेरो अब पर्सि 3 गतेबाट डिसोममा पनि लाग्दैछ। डिसोम सिनेमा घर च्यानल नम्बर 108मा त्यहाँ पनि चल्दैछ। मैले पहिला धुम 2 नि हालेको थिएँ, धुम 3 पनि हालेको थिएँ होइन, हिरो नम्बर वान नै हाल्दैछु। जसको घरमा डिसोम छ उहाँहरूलाई थाहा छ फिल्म कसरी हेरिन्छ त्यहाँ भनेर, उहाँहरूलाई सबै थाहा छ। सपरिवार डिसोममा बसेर हेरिदिनु होला। जसको के अरे हल अहिले अलिक के अरे नजिक हुँदैन नि उहाँहरूको लागि भनेर मैले हाल्दैछु। विदेशमा बस्ने दर्शकहरूको लागि पनि मैले अर्को एउटा माध्यमबाट हालिदिँदैछु। किनभने मैले पहिला धुम 2 धुम 3 योभन्दा अगाडिको जति पनि फिल्म थियो मैले युट्युबमा अलिक चाँडै हाल्थेँ कि, अनि त्यसपछि फेसबुकमा फोटो हाल्यो भने हिरो नम्बर वानको न्युज हाल्यो भने होइन, अनि कमेन्टमा के भन्छ नि युट्युबमा आएको खै भन्छ, चले एक हप्ता भयो भर्खर, युट्युबमा खै भनेर कमेन्ट आउँछ कि। कस्तो त्यो दिमाग नभएको कि होइन मान्छेहरू, म छक्क पर्छु कि हामीले करोडौँ लगाएर फिल्म बनाएको हुन्छौँ, अब युट्युबमा हालेर हामीलाई हुने चाहिँ के हो? जस्तै 1 करोडले जस्तै नेपालमा जस्तै के अरे हिरो नम्बर वान हेर्नुभयो, 1 करोडले हेर्दाखेरि 1 लाख रुपियाँ हाम्रो आउँदैन युट्युबबाट। अनि युट्युबमा मैले हलसँगै युट्युबमा हालिदिएपछि अनि म गर्ने के, म फिल्मलाई नै छोडेर भाग्नु होइन। अनि त्यो दर्शकवृन्दहरूलाई उहाँहरूलाई म यही प्रोग्राम मार्फतै भन्न चाहन्छु होइन, त्यो त्यस्तो कमेन्ट नगरिदिनु होला। एउटा अलिकति नेपालीहरू दिमागै नभएको त छैन नि त,
हो नि, धेरै बाटो छ नि,
नेपालीहरू धेरै बाटो हुनुहुन्छ होइन, धेरै धेरै चिजमा एकदमै उ भइसक्नु भएको छ, तर यो कुरो किन बुझ्नुहुन्न कि?
बिस्तारै बुझ्नुहुन्छ होला मेबी।
होइन, एउटा कुरो उहाँले भने नि ठिकै हो, युट्युबमा नि आइदिइहाल्यो भने उहाँले घरमा बसी बसी हेर्न पाउनुभयो हो, त्यो पनि हामीले फिल्म किन बनाउने, युट्युबलाई सिरियल बनाइदियो भइहाल्यो होइन। अनि त्यो कुरा बुझ्दैदेखि अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन। अनि जस्तै मैले हाल्दैछु त, जस्तै के अरे हलमा जस्तै 27 गतेबाट चलिरहेको छ, सबै देशभरि नै सबै माया गरिदिनु भएको छ होइन। अनि जस्तै जसको के अरे हल टाढा छ, कति ठाउँमा हल नै हुँदैन नि, उहाँहरूको लागि मैले डिसोममा हालिदिइरहेको छु।
टाढा छ।
अब यही असोज 3 गतेबाट यही प्रोग्राम मार्फत म तपाईँलाई जानकारी पनि गराउँछु। हिरो नम्बर 1 डिसोमको सिनेमाघर च्यानल नम्बर 108मा चलि नै रहेको छ अहिले पनि होइन।
हजुर।
तपाईँले डिसोममा गएर नै हेर्न सक्नुहुन्छ। त्यसमा टिकट दर पनि धेरै छैन भने 225 रुपियाँ हो। जस्तै अहिले एकजना हलमा फिल्म हेर्न जाँदाखेरि एउटै टिकटको 350 400सम्म तिर्नुपर्छ। तर उहाँहरूले त घरमा बसी बसी सपरिवार 225 रुपियाँ तिरेर हिरो नम्बर 1 घरमै बसेर एकदम मजाले हेर्न पाउनुहुन्छ।
ओके, तपाईँले त आफ्नो फ्यानहरूलाई एकदम राम्रो सर्भिस दिनुभएको रहेछ डिस्काउन्टमा पनि होइन?
जस्तै अहिले विदेशमा अझ अलिकति भन्नुभएको छ, अनि जस्तै विदेशमा बस्ने नेपालीहरू उहाँलाई चाहिँ म एकदमै रेस्पेक्ट गर्छु उहाँहरू सबैलाई होइन।
हजुर।
किनभने 80 लाखभन्दा बढी नेपालीहरू बाध्यतावश व्यवस्थावश होइन विदेशीमा बाध्य भइरहनु भएको छ हाम्रो देशको भ्रष्टाचारी नेताहरूको कारणले गर्दाखेरि होइन। अनि उहाँहरूले एकदम नेपाली फिल्ममा माया गर्ने दर्शकहरू हो नि, उहाँहरू जहिले पनि हलमै गएर हेर्नुहुन्थ्यो।
हजुर।
पहिला पहिला नेपाली फिल्म त 100 दिन बनाउँथ्यो, केही पनि भएन भने 75 दिन होइन भने 51 दिन त बनाउँथ्यो नि। अहिले त्यो त हामीले देख्नै पाउँदैनौँ। कारण किनभने सबै नेपाली फिल्म हेर्ने दर्शकहरू अहिले विदेशमा हुनुहुन्छ। अनि उहाँहरूको लागि पनि मैले पहिला पहिला होइन चाँडै फिल्म हालिदिने, जस्तै रिलिज भएको 2-3 महिनामै हालिदिने कारण के भने विदेशमा बस्ने दर्शकवृन्दहरूले होइन हेर्न पाउनुहोस् भनेर मैले त्यो हालिदिरहेको होइन। तर यहाँ चाहिँ अब के भयो के भइसक्यो भने अब अघि पनि मैले भनिहालेँ, जस्तै मेरो पनि आफ्नै मोबाइल टिभी छ। जस्तै मैले मोबाइल टिभीमा हिरो नम्बर 1को गीत हालेँ, ट्रेलर हालेँ, त्यहाँ कमेन्टमा म्याक्सिमम् के छ भने फिल्म पनि हालिहाल्नु पऱ्यो भन्नुहुन्छ कि। अनि त्यसपछि म फेरि रिटर्न जवाब पनि के दिनु जस्तो लाग्छ यही प्रोग्राम मार्फत दिएँ मैले होइन। अलिअलि बुझिदिनुहोस् मलाई पनि, किनभने धैर्य गर्नुहोस् जस्तै होइन।
बिस्तारै आउँछ, धैर्य गर्नु।
अनि विदेशमा बस्ने दर्शकवृन्दहरूको लागि होइन, जस्तै अहिले अर्को एउटा माध्यम पनि रहेछ उहाँहरूको लागि होइन। म अब तुरुन्तै अब जस्तै अहिले डिसोममा लागिरहेछ होइन, डिस होम सिनेमाघर च्यानल नम्बर 108मा नेपालमा बस्ने दर्शकवृन्दहरू जसको चाहिँ हल अलिक टाढा पर्छ, जसको घरमा डिस होम छ, उहाँहरूले चाहिँ होइन अहिले च्यानल नम्बर 108मा हेर्नु पाउनुहुन्छ। र विदेशमा बस्ने दर्शकवृन्दहरूको लागि पनि होइन अब तुरुन्तै लगभग 1-2 हप्तापछि नै म हालिदिँदैछु। 1-2 हप्ता त नभनौँ किनभने मेरो विदेशमा पनि सो छ।
ए हजुर, कहिले छ हजुर?
अनि मेरो यो दसैँ र तिहारकै बिचमा छ। मेरो हालसालै अस्ति भर्खर 3-4 दिन अगाडि मेरो एग्रिमेन्ट पनि भयो। जस्तै युरोपको धेरै देशहरूमा Switzerland, France, Portugal, Belgium, Spain होइन, यता अमेरिका, अनि क्यानाडा, युके, अनि कहाँ कहाँ छ सिङ्गापुर, मलेसिया, सबै ठाउँमा मेरो सबै सम्झौता भइसकेको छ। अनि त्यहाँ चलाउन साथ म विदेशमा बस्ने दर्शकवृन्दहरूको लागि पनि होइन एउटा माध्यम रहेछ। त्यो माध्यममा म फेरि तपाईँले मार्फत र मेरो आफ्नै मोबाइल टिभी मार्फत पनि होइन तपाईँलाई जानकारी गराइहाल्छु। तपाईँले पनि हेर्नु पाउनुहुन्छ, ढुक्क हुनुहोस्।
ओके, अब फिडब्याकको कुराकानी गरौँ होइन। अब फिल्म चलेको छैटौँ दिन भइसक्यो, तपाईँले सेवा सुविधा पनि आफ्नो दर्शकवृन्दहरूलाई राम्ररी दिनुभएको रहेछ, राम्ररी प्रोभाइड गर्नुभएको रहेछ। अब फिडब्याक कस्तो आइरहेको छ त यो फिल्म?
एकदमै एकदमै राम्रो होइन। तपाईँ हलमा गएर फिल्म हेर्नु होइन, जसले हलमा गएर हेर्नुभएको उहाँहरू छक्क पर्नुहुन्छ कि यति ताली आउँछ, यति सिटी आउँछ, यति हाँस्नुहुन्छ होइन। कति हलमा सिट भाँच्यो भने मलाई हलवालाहरूले फोन गरिसक्यो, हाँसेर इमोसन जोसमा आएर, अनि लास्टमा निस्किँदा निस्किँदै आँसु पनि खस्दो रहेछ कि। दर्शकहरूको प्रतिक्रिया यही छ। अनि एउटा फिल्ममा चाहिने भनेको यही नै हो, सबै चिज छ यसमा, कमेडी छ, यसमा एक्सन छ, यसमा गीत सङ्गीत राम्रो छ, यसको कथावस्तु राम्रो छ, सबै कलाकारहरूले राम्रो अभिनय गरिदिनु भएको छ होइन, सबै चिज राम्रो छ। त्यही भएर त लगाएको दिनदेखि अहिलेसम्म पानी परिरहेको छ, 6 दिन भइसक्यो, दिनभर रातभर पानी परिरहेको छ होइन, त्यही पनि दर्शकहरू आइरहनु भएको छ।
ओके, सो तपाईँको पहिलेको फिल्महरू, तपाईँको पहिलेको फलोवर्सहरू जति पनि हुनुहुन्छ होइन, पुरानो, अब अहिले नै हुनुहुन्छ स्टिल, नहुने त भन्ने होइन, तर यो फिल्मले चाहिँ उहाँले जस्तो अपेक्षा गर्नुभएको थियो त्यस्तो दिन सक्नुभयो जस्तो लाग्छ यहाँलाई?
पहिलाकोमा मैले जति पनि फिल्म बनाएँ त्योभन्दा अझ एक स्टेप माथि चाहिँ छ,
वाउ।
एक स्टेप माथि छ। अब योभन्दा पछि बनाउने फिल्म मेरो अब धुमफोर आउँदैछ होइन, धुमफोरमा अब हिरो नम्बर वानभन्दा अझ एक दुई स्टेप माथि जाने म प्रयास गर्नेछु। किनभने हामीले त त्यो प्रयास गर्दै जाने हो, दर्शकहरूले के मन पराउनुहुन्छ के मन पराउनुहुन्न त्यो गर्दै जाँदा थाहा पाउँदै जाने त हो नि। तर मैले अहिलेसम्म जति पनि फिल्म बनाएँ दर्शकहरूको मायाको कारणले गर्दाखेरि होइन, मेरो फिल्म चल्दाखेरि कहिले पनि मेरो सिङ्गल चल्न पाउँदैन कि, जहिले पनि 4वटा 5वटा फिल्म जुधिरहेको हुन्छ, तर पनि दर्शकहरूको मायाको कारणले गर्दाखेरि कहिले पनि हार्नु परेको छैन। जहिले पनि मलाई नम्बर 1 नै बनाइदिनु भएको छ। त्यसको लागि पनि उहाँहरूलाई एकदमै भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ओके, सो तपाईँ हिरो भइसकिसकेपछि तपाईँले हरेक खालको क्यारेक्टरहरू निभाउनुपर्छ होइन। पहिले पहिलेको फिल्महरूमा action movie, love story movie, comedy त अब तपाईँलाई एकदम सोध्दैन, तपाईँ त बेस्ट भइ नै हाल्यो होइन। तर आफूले नै चुज गर्नु पर्दाखेरि चाहिँ नि कुन पाटो चाहिँ तपाईँलाई राम्रो लाग्छ गर्नुको लागि, क्यारेक्टर निभाउनुको लागि?
मलाई खासै भन्दा चाहिँ होइन, मलाई नेगेटिभ रोल गर्न एकदम मजा लाग्छ। मैले पहिला 50-60वटा फिल्ममा नेगेटिभ रोल पनि गरेको छु होइन। मलाई भिलेन बन्न एकदम मजा लाग्थ्यो। अब भिलेन भनेको त्यो एकदम त्यो जुन आइरोनिक टाइपको भिलेन होइन कि, अलिकति युनिक। मैले पहिला पहिला जस्तै निखिल दाई भन्नेमा भिलेन खेलेँ, दिदी भाइमा धेरै छन्, निशाना, हाम्रो मिलन कहिले हुन्छ, धेरै फिल्ममा मैले 50-60वटा फिल्ममा पहिला पहिला भिलेन खेलेको छु। मैले दर्शकहरूकै अनुरोधमा भिलेन नखेल्नु दाइ भन्नुभयो मैले छोडिदिएको। अनि त्यसपछि होइन, अनि मलाई भिलेन गर्न एकदम मजा लाग्छ। त्यसपछि कमेडी, त्यो कमेडी र भिलेनको क्यारेक्टर गर्दा चाहिँ एकदमै त्यो बाउन्ड्री हुँदैन कि एक्टिङको, जे गर्नु पनि पाइन्छ यदि डाइरेक्टर राम्रो भइदियो भने। कति डाइरेक्टर चाहिँ के हुन्छ भने त्यो स्क्रिप्टमा जे छ त्यही डायलग बोल्नै पर्ने कि, त्यहाँबाट एक इन्च तल माथि जान नदिने मान्छे हुन्छ होइन। त्यस्तो म एक दुई ठाउँमा परेको छु र त्यस्तो डाइरेक्टरहरूसँग म त्यति काम गर्न नि मन पराउँदिनँ, किन कलाकारहरूलाई भनेको अलिकति फ्री नै छोडिदिनुपर्छ कि। म आफूले डाइरेक्सन गरेर फिल्ममा पनि कलाकारहरूलाई पहिला सोध्छु, पहिला तिमीहरू गरेर देखाऊ होइन, उनीहरूको आफ्नै चिज राम्रो छ भने होइन, म आफूले गर्ने एक्टिङ म उनीहरूलाई सिकाएँ भने त अर्को जयकिसन त्यहाँ देखिहाल्यो नि, त्यहाँ त अर्को मान्छे आउनु पऱ्यो नि त होइन। म चाहिँ त्यो सबको आफ्नो आफ्नो स्टाइल होस् भन्ने चाहन्छु। त्यहाँ चाहिँ के हो भने अरू फिल्ममा नि अब त्यही हो, कति फिल्ममा मलाई धेरैमा त होइन, दुई चारवटा परेको छ। प्रायः मैले जति पनि फिल्ममा काम गरेको छु, मैले 115वटा फिल्म भयो भने प्रायः निर्माता निर्देशकले चाहिँ मलाई होइन मेरो रोलमा चाहिँ डाइलग पनि म आफैले बनाएर भन्नुहुन्छ कि, स्क्रिप्टमा के छ उहाँहरूलाई मतलबै हुँदैन। अनि जय यो सिन यो हो है, ल अब यहाँ के के बोल्ने हो बोल्ने हुन्छ भनिदिन्छ है। अब त सेटमै बनाउनु पर्ने हुन्छ कि मलाई पहिल्यै दिए पनि हुन्थ्यो होइन, फेरि पहिल्यै दियो भने चाहिँ फेरि निर्माताको फेरि लेखकको रूपमा पनि पैसा लिएर डर होला कहिले। अनि प्रायः निर्देशकहरूले चाहिँ सेटमै गरेर भन्नुहुन्छ प्रायः के सबैले। अनि त्यसपछि म सेटमा यसो हेर्छु होइन, अब त्यहाँ अर्को कलाकारको सिन भइरहेको हुन्छ, त्यो हुँदा सिन दिएर आउँछ मलाई, ती हुँदा हुँदै मैले डायलग बनाउनु पर्ने हुन्छ कि।
त्यहाँ पनि हुनुहुँदो रहेछ।
म लेख्छु पनि नि त, मैले धेरै फिल्म लेखेको पनि छु। अनि अब यस्तो तालले लेख्ने त झन् कति छ होइन।
सिनसिनमै क्रिएटिभ चाहिँ क्या भन्छ
हुन्छ हुन्छ, मेरो त भइरहन्छ।
ओके, सो तपाईँको दर्शकवृन्दहरूले चाहिँ तपाईँलाई कमेडी क्यारेक्टर गर्दाखेरि एकदम धेरै रुचाउनुहुन्छ कि खासमा मलाई पनि राम्रो लाग्छ कमेडी नै होइन। सो किन यस्तो होला त जस्तो लाग्छ, किन चाहिँ मलाई कमेडीमा मात्रै धेरै रुचाउँछन् भने जस्तो हुन्छ नि?
कमेडीमा चाहिँ के हुन्छ भने सबभन्दा गाह्रो चाहिँ एक्टिङमा कमेडी नै हो। कमेडीमा टाइमिङ पहिला कुरो चाहिँ आफ्नै चाहिन्छ, पहिलो कुरो टाइमिङ आफ्नो चाहियो र अनि अगाडिको को आर्टिस्ट को छ त्यसमा नि अलिकति फरक पर्छ। किनभने एकजनाले मिलायो, तपाईँले मिलायो, मैले मिलाइदिनँ भने त्यो सिन खतम हुन्छ। अनि त्यो चाहिँ अनि आफै हेरेर हाँस्ने, दर्शक हाँस्दैन फेरि। अनि टाइमिङ चाहिन्छ कि। अनि कति फिल्ममा म पुरानै कलाकारहरू पनि यति धेरै हुनुहुन्छ कि उहाँलाई कमेडीको टाइमिङ नै थाहा छैन। अब आफूभन्दा सिनियरलाई भन्न नि मिल्दैन, तर म अर्कै स्टाइलले गरिदिन्छु, भाइ म यो भन्छु, तपाईँ यो दिनु यो दिनु भने पहिला पहिला चाहिँ। तर अहिले चाहिँ सबैलाई थाहा छ, जयले चाहिँ कमेडीमा राम्रै गर्छ भनेर उहाँले पनि मान्नुहुन्छ। मभन्दा धेरै अग्रज कलाकारहरूले नि मलाई सल्लाह लिन आउनुहुन्छ होइन, यो सिन छ अब यसमा के गर्ने त भनेर उहाँले भन्नुहुन्छ, यसमा यो गरौँ भनेर भने अहिले चाहिँ मान्नुहुन्छ होइन। सबभन्दा गाह्रो भने कुनै पनि कलाकारलाई सोध्नु तपाईँ होइन, नेपालमा मात्र होइन, तपाईँ त्यो वर्ल्डकै फिल्म इतिहास पल्टाएर हेर्नुहोस्, एक्टिङमा सबैले भन्नुहुन्छ कि होइन सबैभन्दा गाह्रो भनेको कमेडी नै हो। मान्छेलाई रुवाउन एकदम सजिलो छ, तर हँसाउन एकदम गाह्रो छ।
एकदमै गाह्रो छ। सो कमेडी फिल्ममा धेरै काम गरिसक्नुभयो होइन, अब नयाँ पुरानो केही एउटा तपाईँलाई मनपर्ने कमेडी छ भने प्लिज मेरो रिक्वेस्टमा एउटा सुनाइदिनुहोस्।
अनि यस्तो हुन्छ त्यो चाहिँ के हुन्छ भने मैले गर्ने कमेडी बेग्लै छ, म डाइरेक्ट त छैन होइन, सिचुएसनल कमेडी हुन्छ मेरो।
डायलग त होला नि।
अनि त्यस्तो प्रश्न चाहिँ कसलाई गर्नुपर्छ नि, त्यो एउटा जोकर टाइपको हुन्छ नि, के अरे क्यारिकेचर गर्ने अनि त्यो नाकमा खुम्चाउने के गर्ने हुन्छ नि, उहाँले चाहिँ छिनो छिनो हँसाइदिनु सक्नुहुन्छ। मैले हँसाउनको लागि चाहिँ मलाई सिचुएसन चाहिन्छ कि, मैले लेख्ने फिल्ममा पनि जहिले पनि त्यही हुन्छ।
सिचुएसन।
अनि अरूको फिल्म खेल्ने भने पनि म होइन अगाडिबाट सिचुएसन मिलाउँदै लान्छु कि, अनि त्यो त्यसपछि दर्शकहरू हाँस्ने, त्यो स्योर सर्ट हाँस्नुको कारण नै त्यही हो। अनि यहाँ चाहिँ त्यो कति मान्छेहरू कति धेरै छन् त्यस्तो हाँस्य कलाकारहरू होइन, उहाँहरू चाहिँ त्यो पहिलाकै पाराले केराको चिप बोक्रामा चिप्लेर ब्ल्याङ्क लड्ने अनि त्यो के अरे त्यो लडेपछि त्यो मुखमा हिलो लाग्ने अथवा त्यो मैदाको पिठो लाग्ने अनि त्यसपछि उ गर्ने, यो टाइपले हँसाउनु खोज्नुहुन्छ। पहिला पहिलाको जमानामा इन्डियामा मेहमुदहरू, जनी वाकरहरू, जगदीप असरानीहरूको पालामा त्यो हुन्थ्यो। त्यो पाराको कमेडी त अहिले इन्डियामा पनि छैन, हलिउडमा पनि छैन, कहीँ पनि छैन। नेपालमा पनि अहिले धेरै कमेडी राम्रो गर्ने मान्छेहरू आइसक्नु भएको छ। मलाई दिलीप रायमाझीको कमेडी एकदमै राम्रो लाग्छ। दिलीप रायमाझीको कमेडी एकदम राम्रो छ कि। अनि यता सिरियलबाट आउनेहरूमा मलाई माग्ने बुढाको राम्रो लाग्छ कि, उसको नि एकदम त्यो सिचुएसनल कमेडी हुन्छ कि।
ओके।
अनि त्यसपछि अर्को हाम्रो के अरे शिवरी पौडेल, उहाँ पनि होइन एकदम डाइलगले हँसाउने अनि सिचुएसनले हँसाउने उहाँको हुन्छ।
सो तपाईँको नयाँ मुभीको केही डायलग छ भने सुनाइदिनु सक्नुहुन्छ?
जितु हो।
नयाँ मुभी हिरो नम्बर वानवाला।
मैले अधिकांश डायलग मैले हिरो नम्बर वानको चाहिँ मैले प्रायः डायलग, प्रायः भने मतलब अलिकति डायलग चाहिँ मैले ट्रेलरमा पनि हालेको छु। त्यो मोबाइल टिभी सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। मोबाइल टिभी मेरो आफ्नै युट्युब च्यानल हो, युट्युबमा गएर मोबाइल टिभी सर्च गर्नुहोस् र त्यहाँ हिरो नम्बर वानको ट्रेलरमा गयो भने गीतहरू पनि छ। अब फिल्म चलिरहेको भएर फिल्मभित्रको डायलग चाहिँ बोल्दिनँ, ट्रेलरमा आएको एक दुईवटा बोलिदिन्छु है त।
Okay.
एउटा मेरै आफ्नै नाममा बनाएको थिएँ आफैले होइन, अहिले सोर्स सुकिरहेको छ। गरिबले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मनी, नाम हो जय किसन।
Hey.
यो चाहिँ मेरो favourite dialogue हो।
Thank you very much, thank you very much. एकदम राम्रो गर्नुभयो होइन। सो यति लामो मुभी गरेर आइसक्नुभयो होइन, तपाईँले अलमोस्ट धेरै वर्ष नै बिताइसक्नुभयो इन्डस्ट्रीमा। सो सबैभन्दा अहिलेसम्म गर्नुभएको फेभरेट मुभी चाहिँ कुन हो यहाँको?
म त धेरै वर्षभन्दा धेरै वर्ष भइसक्यो, म त बच्चादेखि नै खेलिरहेको, बाल कलाकारदेखि होइन। त्यो बाल कलाकारदेखिको हिसाब गऱ्यो भने 30 वर्ष नागिसकेको छ होइन, 30 वर्ष नागिसकेको छ। अनि मलाई फेभरेट मुभी चाहिँ मैले एज अ हिरो पहिलोचोटि गरेको फिल्म मन मलाई मनपर्छ। अहिले पनि मनको स्टोरी अहिले हेर्दा पनि राम्रो छ कि। एक नम्बरमा मलाई मन मनपर्छ, त्यसपछि राजु राजाराम पनि मनपर्छ, धेरै छन्, बारुद छ होइन, धुमको तिनटै सिरिज मनपर्छ, धुम टूको अझ विशेष गरी कमेडीको हिसाबमा धुम 1, अनि सेन्टिमेन्टको हिसाबले धुम 2 र धुम 3 पनि राम्रो छ। कमेडीको साथसाथै सेन्टिमेन्ट राम्रो छ कि धुम 2 र धुम 3मा। अनि धुम 3मा चाहिँ कतिले मलाई कमेन्ट पनि गर्नुभएको थियो धुम 3को त्यो युट्युबमा आएपछि कि हलमा कहीँ पनि कमेन्ट आएन, युट्युबमा चाहिँ कमेन्ट आयो। के भने त्यो अलिअलि 4-5 ठाउँमा 5-7 ठाउँमा साउन्ड अलिकति डिस्टर्ब छ कि बुझिँदैन। कारण के हो भने त्यहाँ ब्याकग्राउन्ड म्युजिक युट्युबमा त कपिराइट लाग्छ, ब्याकग्राउन्ड म्युजिक चाहिँ 4-5 ठाउँमा जुधेछ, विदेशको कुनै अर्को फिल्मको ब्याकग्राउन्ड म्युजिक र त्यो ब्याकग्राउन्ड म्युजिक जुधे भएर अनि युट्युबले हामीलाई कपिराइट हान्यो। त्यसपछि हामीले त्यो सिनलाई कि काटेर फाल्नु पऱ्यो कि चाहिँ त्यसलाई छोपेर मर्ज गरेर त्यहाँ माथि सानो साउन्ड हालेको हुन्छ कि। अनि उहाँहरूले चाहिँ कमेन्ट युट्युबमा हेरेर गर्नुहुन्छ, फिल्म भनेको कमेन्ट गर्ने हलमा हेरेर हो कि। युट्युबमा त जस्तै मेरो हिरो नम्बर वानमा नि मैले गीत हाल्दा मैले फर्स्ट गीत के अरे मेरी नक्कली भन्ने गीत हाल्दाखेरि अनि कलर अलिक मिलेन, अलि के अरे क्वालिटी नपुगिहाल्यो क्या भनेर भन्नुहुन्छ कि हलमा हेरेर यही नै भन्नु भने, किनभने मैले युट्युबमा मैले कलर करेक्सन नगरेको भिडियो हालेको थिएँ। अब युट्युबमा जस्तै दर्शकहरूलाई के लाग्ला भने युट्युबमा त लाखौँ भ्यू जान्छ, तपाईँ नै युट्युब चलाउनुहुन्छ, कति चाहिँ पैसा आउँछ त, अझ गीतको कति पैसा आउँछ? झन् 1 करोड मान्छेले एउटा गीत हेऱ्यो भने कति म्याक्सिमम् 1 लाख 1.5 लाख, एउटै गीतमा हामीले 5-7 लाख खर्च गरेर हुन्छौँ। अनि त्यसपछि सबै उहाँ चाहिँ युट्युबमा खोज्नुहुन्छ कि हुँदा हुँदा दर्शकले मात्र होइन, अचेल होइन हाम्रो यो फिल्म लाइनमा जुन एवार्डको एकदम खेती हुन थालेको छ नि, चिया उम्रिएको छ एवार्डहरू होइन। अनि एवार्डका जजहरू पनि होइन फिल्म हलमा गएर हेर्दैनन् अथवा हलमा मगाएर हेर्दैनन्, युट्युबमा हेरेर जज गर्छन् कि। जस्तै धुम थ्रीमा जुन मिक्सिङ थियो एकदमै होइन बलिउड लेभलको थियो कि, हलमा हेर्दाखेरि सबले त्यो भन्नुहुन्थ्यो। तर युट्युबमा आउँदा के हो, जुन कपिराइट लगाएर धेरै ठाउँ हामीले त्यो सबै साउन्डहरू मर्ज गरेर सानो आवाज राख्नु पऱ्यो। त्यसपछि मैले सोधाइदिएँ केही जजहरूलाई, सबैलाई म को को जज बस्छ सबै थाहा छ नि त मैले नेपालमा होइन, मैले धेरैलाई सोधेँ पनि। अनि धुम थ्रीमा ल म नोमिनेसनमा परेन ओके, नायिका नोमिनेसनमा परेन ओके, अरू पनि धेरै थिए त्यसमा एवार्ड पाउन लायकका मान्छे, र त्यो पनि परेन ओके। अनि त्यो साउन्डको चाहिँ किन परेन दाइ भनेर मैले सोधाएको थिएँ होइन। हेर न तिमी आफै हेर कति ठाउँमा साउन्ड डिस्टर्ब छ अरे, कहाँ भने युट्युबमा अरे। म त हाँस उठ्यो, यो कस्तो जजहरू यो नेपालको होइन, युट्युबमा हेरेर जज गर्ने। दर्शकहरू त कतिले बुझ्या हुन्न, बुझ्नुभएको हुन्न, बुझ्नेले ए धुम थ्री मुनि लेख्नु पनि भएको छ। युट्युबमा म्युजिकमा कपिराइट लगाएर त चार पाँच ठाउँमा चाहिँ साउन्ड नआउँदा है भनेर मलाई सोध्नु पनि भएको छ कि धुम थ्री मुनि कमेन्ट अहिले पनि छ हेर्नु। अनि धेरैले नबुझेर साउन्ड झुर भयो यस्तो उस्तो, डबिङ गर्न जानेन, एडिटिङ गर्न जानेन भन्छ कि दर्शकहरूले। त्यो केही पनि होइन, युट्युबमा हलको क्वालिटी खोजेर हुँदैन। युट्युबमा क्वालिटीवाला मैले भिडियो ल्याउनुको लागि मैले के अरे सानो क्यामेराले खिचेर त्यही स्टाइलले गरेर युट्युबमा सिरियल बनाएर ल्याउनु पर्ने हुन्छ। फिल्म भनेको केही न केही चिज काटेर अथवा घटेर युट्युबमा हाल्नुहुन्छ। जस्तै हामीले 4K मा खिच्छौँ फिल्म होइन, अब युट्युबमा हेर्ने बेला उहाँले केमा हेर्नुहुन्छ, उहाँले 160 अथवा 360 320 कति कति हुन्छ नि, अथवा म्याक्सिमम् बेस 720 यतिमा हेर्ने हो नि त। कतिको मोबाइलमा चाहिँ 4K camera चल्छ, धेरै थोरै छ नेपालमा। अनि उहाँहरू त्यो होइन 120मा हेरेर क्वालिटी पुगेन भन्नुहुन्छ कि हलमा आएर हेर्नुहोस् न।
एनिवेज, अघि अवार्डको कुराकानी गर्नुभयो होइन, च्याउ जत्तिकै उम्रेको छन् भन्नुभयो। सो अवार्डको मामिलामा चाहिँ अवार्डहरू कतिको फेयर हुन्छ जस्तो लाग्छ यहाँलाई?
म के नि बोल्दिनँ, किनभने योपालि हिरो नम्बर वानमा मैले पाउने नै वाला छु होइन। किन थाहा छ, हिरो नम्बर वानमा जति पनि एवार्ड हुनेवाला छ नि, मलाई दिन्न भने मेरो दुश्मनले पनि दिनै पर्ने हुन्छ, त्यस्तो छ मेरो रोल होइन।
के छ होला?
त्यसमा धेरै मान्छे छन् कि यसमा जान्वी बस्नेतले पाउँछ पाउँछ। योपालि पनि जस्तै ब्याकग्राउन्ड म्युजिक साउन्डमा हामी धेरै मिहिनेत गरेका छौँ होइन, धेरै चिज छ यसमा पाउने, एक्सनमा हामी मिहिनेत गरेका छौँ होइन। अनि मैले कति वर्ष मैले भाग पनि लिइनँ होइन, म फर्म पनि भरिनँ, साथीहरूकोमा भाग लिन्थेँ, तर त्यहाँ पनि मतलबै गर्दैन थियो कि। अनि जस्तै अब मैले भनिहालेँ धुम थ्रीको कुरा गर्दाखेरि युट्युबमा हेरेर उहाँहरूले जज गर्ने।
भएन नि त त्यसो त।
युट्युबमा त मैले जस्तै धुम थ्रीमा आधा घन्टाको सिनै काट्दैछु, धुम टूमा लगभग लगभग धुम टू के अरे 2.75 घन्टाको फिल्म थियो, धुम टू अहिले युट्युबमा 2 घन्टा 18-17 मिनट, लगभग 30-35 मिनट काटेको छु मैले। सबै चिज युट्युबमा हाल्यो भने हलमा हेर्ने चाहिँ के त भनेर मैले काटेको कि
ओके, अब हिरो नम्बर वानले चाहिँ त्यसो भनेपछि अवार्ड पाउने पक्का भयो।
पाउँछ। पहिला पनि नपाएको मैले 8 चोटि लगातार पाएको होइन, 8वटा एवार्ड मेरो अहिले पनि घरमा खेलाइरहेको छ, थन्किरहेको छ।
एउटा फिल्मकर्मीलाई, एक्टरलाई, कलाकारलाई अवार्डले चाहिँ कतिको होइन, यसको अवार्डले चाहिँ कतिको महत्त्व राख्छ, जस्तो कि काम गर्नुमा भयो
एवार्डले धेरै महत्त्व राख्छ यदि फेयर भइदियो भने होइन।
भनेपछि फेयर हुँदैन।
हुँदैन, यहाँ त देशै फेयर छैन। नेताहरू हेर्नु न, नेताहरू जस्ता नेता उस्तै जनता, जनता नि फेयर छैन। म कति इन्टरभ्यू भनेको छु, कतै बाटो ब्लक होस् मुगलिनमा, 2 दिन गाडी नआओस् काठमाडौँमा, पेट्रोलको पनि सर्टेज हुन थाल्छ, के अरे तरकारीको भाउ डबल हुन्छ, हरेक चिजको डबल हुन्छ। त्यो बेच्ने पसले, त्यो पेट्रोल पम्पवालाहरू के नेता हुन् र विदेशी हुन् र उनीहरू पनि नेपाली नागरिक हुन् नि। यहाँ त सबै धेरै छ, थोरै थोरै मान्छेहरू छन् अलिकति सद्बुद्धि भएका, उहाँको सतले गर्दाखेरि अहिलेसम्म देश टिकिरहेको छ। जस्तै रवि लामिछाने, ज्ञानेन्द्र शाही, कुलमान घिसिङ, धेरै हुनुहुन्छ, यस्तो मैले नाम बिर्सेँ होला होइन, धेरै मान्छेहरू हुनुहुन्छ।
हजुर, हो राइट। सो फेयरको कुराकानी गर्दाखेरि अब होइन, तपाईँ फिल्म इन्डस्ट्रीको मान्छे, अब तपाईँलाई नचिन्ने भनेको नेपालमा कोही छैन, तपाईँको पछ्याउने धेरैजना आउनुहुन्छ होइन। सो तपाईँ चाहिँ कति फेयर हुनुहुन्छ होला त आफ्नो कामप्रति?
म त एकदमै फेयर छु। म जस्तै म सुटिङमा फेयर नहुने हो भने मेरो के अरे 115वटा फिल्म अहिलेसम्म हुँदैन थियो होला।
राइट।
अनि यत्रो वर्षसम्म म होइन हिरै खेलेको लगभग लगभग 18-20 वर्ष हुन लागिसक्यो होइन। अहिले पनि मेरै टाइटल रोल भएको फिल्म आउँछ, जस्तै हिरो नम्बर 1, अब मेरो आउँदैछ बद्री बहादुर, त्यसमा पनि बद्री बहादुर मै हो। त्यसपछि आउँदैछ मखमली मखमली, लक्ष्मी रानी, अनि प्रेमकाण्ड, जति पनि फिल्म आउँदैछ नि, मामा भान्जा, राजा साहेब, मेरै आफ्नै कुरा गर्नुपर्दा धुम 4 सबमा लिड रोल त मै हो नि त। अहिलेसम्म दर्शकहरूको माया छ, मैले एवार्ड नपाए पनि मलाई मतलब छैन, दर्शकहरूको माया नै कलाकारको लागि सबभन्दा ठुलो एवार्ड हो। तर जुन बाँडिन्छ नि एवार्ड, त्यसले पनि अब कलाकारहरू टेक्निसियनहरूलाई बुस्ट चाहिँ गराउँछ। तर यहाँ चाहिँ सबै विदेश जानलाई त्यो ऊ बनाउनलाई मात्रै त्यो एवार्ड लिने चलन छ। त्यस्तो छ।
ओके, तपाईँ एक्टर होइन?
एउटा एवार्डको बारेमा अलिकति एउटा कुरो खोजेको थिएँ। मैले 8वटा एवार्ड पाएको थिएँ है। अनि एवार्ड यस्तोसम्म हुँदो रहेछ। अनि म बिचमा युरोप गएँ, तपाईँलाई कति थाहा छ छैन मलाई थाहा छैन। म युरोपमा अब नेपाल बस्दिनँ भनेर म युरोप गएँ। युरोपको धेरै देशहरूमा बसेँ, तर मलाई नेपाल छोडेर जान सक्छु बस्न सक्छु जस्तो लागेन। अनि फर्केँ। त्यसपछि मैले धुम 2 बनाएँ, धुम 3 बनाएँ। अनि पछि यो के के भयो के के भयो, मलाई नि त्यो देशको ताल देखेर है, लोकतन्त्र भन्छ गणतन्त्र भन्छ, हाम्रो फिल्ममा चाहिँ सेन्सर लाए लाए हुन्छ, यो नेताहरूलाई मात्र आएको हो र लोकतन्त्र गणतन्त्र, यो नेताको कार्यकर्ताहरूलाई मात्र आएको र गणतन्त्र होइन, हामी सबलाई आएको हो नि त। अनि के बोल्न पनि नपाउने, के बोल्यो भने रिस गर्ने, कमेन्ट नराम्रो आउने होइन। अनि आजकल त झन् ऊ के अरे ऊ पनि चलाउनु छ नि, के अरे अरिङ्गल खनाइदिने भन्ने छ, धेरै बोल्नु मलाई खनाइन्छ। अनि त्यसपछि होइन त्यो सबले गर्दा नबोले अब होइन। अनि त्यसपछि म अब जान्छु अब अमेरिका भनेर। त्यसपछि हामी धेरै कलाकारहरूले अमेरिकाले एउटा फेसिलिटी दिएको हुन्छ कि कुनै पनि देशको सेलिब्रेटीहरू, कुनै पनि फिल्डको सेलिब्रेटीलाई उनीहरूले के अरे ग्रिन कार्ड दिनुहुँदो रहेछ। त्यसमा हामीले पनि फर्म भरेर मुद्दा खेल्नु पर्ने रहेछ। अनि त्यसमा दिनेश शर्मा, यादव सेलवाल, देवकृष्ण श्रेष्ठ, म, रमित ढुङ्गाना र दिलीप रामेजी त पहिल्यै त्यही ठाउँबाट पहिल्यै जानुभएको थियो। अनि ठिकै हुन्छ। अनि त्यसपछि अनि दिनेश शर्मा दाई मैले चाहिँ हामी सँगसँगै गरेर अहिले पनि धेरैले गरिरहनु भएको छ, म नाम भन्दिनँ उहाँको नगईसम्म होइन। मेरो पनि होइन फाइनल हो सबै, मैले होइन त्यसमा 9वटा क्याटेगोरी हुन्छ, त्यो 9वटा क्याटेगोरीको हामीले कागजपत्र अमेरिकाको अदालतमा बुझाउनु पर्ने हुन्छ। मैले प्रोसेस पनि भन्दिनँ, भन्न मिल्थ्यो मिल्दैन थियो मलाई थाहा छैन। त्यो मध्येमा त्यो 9वटा प्रोसेस मध्येमा एउटा चाहिँ होइन घटीमा नि दुईवटा अथवा त्योभन्दा बढी एवार्ड पाएको हुनुपर्ने। अनि एउटामा के हुन्छ नि त्यो 20वटाभन्दा बढी 15-20वटाभन्दा बढी पत्रिकामा आउनु पर्ने, यस्तै यस्तै छ है। सबै मेरो त 54 55 थियो, 20-25वटा पत्रिकामा चाहिन्छ भन्थ्यो, मसँग त हजारौँ थियो मेरो नामको पत्रिका। अब एवार्ड दुईवटा भए पुग्ने, मसँग त 8वटा छ। अनि म चाहिँ थाहा छैन 8वटा एवार्ड गयो भने कि त्यो ठाउँमा जुन ठाउँबाट हामीले गरेको थियौँ। अनि यस्तो होइन नि त हामीलाई लिखित चाहिन्छ भने, अनि के चाहिन्छ भन्दाखेरि त्यो एवार्ड जहाँबाट पाएको हो, जुन संस्थाले गरेको थियो त्यहाँबाट म हामीलाई त्यो लेटर दिनुपर्ने रहेछ। अनि त्यसपछि मैले जहाँ जहाँ एवार्ड पाएको थिएँ त्यहाँ सबलाई मैले फोन गरेँ, भेटेँ, सबैले मलाई त्यो लेटर दिन आनाकानी गर्नुभयो, आनाकानी गर्नुभयो, आनाकानी गर्नुभयो। अब अरू सबै कागजपत्र मैले बनाएँ, मेरो लगभग लगभग 8-10 लाख पनि सिद्धियो होइन सबै काम गर्दाखेरि। अनि त्यसपछि मेरो सबै ऊ भयो। अब एउटा मात्र बाँकी थियो, जुन चिज आफैसँग छ यहाँ सबै अरूले होइन, जस्तै कति मान्छे जानु भएको छ एउटै नपाएको मान्छे कलाकार कहाँ जानु भएको छ, सबै त्यो नक्कली एवार्ड लिएर जानु रहेछ नि त। अनि मेरो नामको एवार्ड चाहिँ यस्तो मान्छेलाई बुझाउने रहेछ कि पैसा लिएर, जस्तै मैले मानिलियो धुमबाट एवार्ड पाएँ, अथवा तँ त साह्रै सकी पत्रीबाट पाएँ, निखिल दाईबाट पाएँ, मन मनै मन पराएबाट पाएँ, के केबाट पाएको थिएँ नि, त्यो सबै एवार्ड होइन। जस्तै तपाईँ जाने भयो नि, तपाईँ लेडिज भयो, जस्तै मान्छे मानिलियो उहाँ मानिलियो कोही उहाँ ए, अनि उहाँले तपाईँ एवार्डवाला, अनि उहाँले पैसा लिएर तपाईँलाई लाखौँ ल्याएर तपाईँले दिन्छ, मलाई एवार्ड चाहियो दुइटा भने चाहिँ नि कुन वर्ष पाएको त्यो अमेरिकाको यहाँ नेपाल जस्तो हुँदैन, उहाँले सबै हेर्छ।
हजुर, उहाँ हजुर।
अनि त्यसपछि तपाईँले उसलाई त्यो मेरो एवार्ड दिनुभयो कि बेच्नुभयो, अनि यो वर्षमा यो फिल्मबाट पाएको भनेर तपाईँले नक्कली कागज बनाएर उहाँलाई दिनुभयो। अनि अर्को गयो, अनि विदेशमा जाने त मै मात्र थिएँ, अनि मेरो घर चाहिँ सबै बेचेछ। लास्टमा मै जाने बेला मैले नक्कली एवार्ड बनाउनु पऱ्यो, जबकि मैले 8वटा एवार्ड पाएको मान्छे होइन, मेरो आफ्नै चाहिँ लेटर छैन, मैले फोन गर्दा भाग्दै हिँड्नुहुन्थ्यो। अनि त्यसपछि अनि मैले अर्कै ठाउँबाट मैले अर्को पैसा तिरेर मैले मलाई चाहिँ अलिकति यसले फेरि पोल खोल्दैन भनेर म चाहिँ अलिक कम पैसा दिएँ, एउटा लेटरको 25,000 लिएको थियो होइन, मैले दुईवटा भने 50,000 तिरेर अनि त्यो गरेर गएँ, मेरो सबै भयो फाइनल भयो। अनि जाने बेला फेरि मलाई के भयो है, अनि धुम 3 सुटिङ सुरु भयो। धुम 3 सुटिङ भएपछि अब एमबिसीमा बोलाउनु कुरो हो, मतलब अब ग्रिन कार्ड तिमीहरूको फाइनल भयो, तिमीहरूको परिवार को को जाने, के के गर्ने सबै त्यो इन्टरभ्यू हुन्छ नि, त्यहाँनिर आएर मैले छोडेँ। अलिकति धुम 3मा आएर अलिकति म एउटा केही चिजसँग अलिकति म भावनात्मक रूपमा अलिकति जोडिँदै नै पुगेँ होइन, त्यो कारणले नै जानु मन लागेन। अनि यसपछि हामी नेपाली उता गएर त्यो अर्काको भाँडा माझ्नुभन्दा होइन, बरु यहीँ नेपालमै भाँडा माझिदिनु बरु। यदि मैले फिल्म पाइनँ भने म नेपालमै पानीपुरी पसल खोलेर बस्छु होइन, चटपटी बेचेर बस्छु, रेस्टुरेन्ट खोल्न सकिनँ भने टाउकोमा बोकेर त हुन्छ नि, त्यो इन्डियनहरूले बोकेर हिँड्छ नि, त्यतिखेर त बोक्न सकिन्छ नि त, त्यो गरेर गर्छु भनेर अनि अब म विदेश कहिले पनि जान्दिनँ। विदेश कहिले पनि जान्नु भनेर जस्तै जान्छु, घुम्नलाई जान्छु, अथवा जस्तै यही हिरो नम्बर चलाउन जान्छु, जाँदैछु म धेरै देशमा होइन, त्यो यसरी जान्छु। तर म बस्ने गरी काम गर्ने गरी जान्न भनेर मैले धुम 3बाट अडिकै थिएँ। अनि त्यसपछि मलाई एवार्ड पनि मतलबै लाग्नु छोड्यो कि, अनि एवार्ड भने यस्तै रहेछ है त, पाउने बेलामा पनि पहिल्यै सेटिङ, अनि त्यसपछि पाइसक्यो एवार्डलाई पनि बेचिदिने आएको नाममा, अनि यस्तो भएर होइन। अनि कुनै दिन मुड चल्यो भने होइन, म त नाम पनि भनिदिन्छु अवार्डको।
ओके, अब अवार्डको कुरा गरिहाल्नु भएन, नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ अवार्डको मामिलामा के चाहिँ कुरा सुधार्नु जरुरी छ होला त?
जस्तै देशको लागि नेता सुधारिनु पऱ्यो भने जस्तै एवार्डको लागि पनि आयोजक र जुरी मेम्बर सुध्रिनु पऱ्यो, त्यति।
अब तपाईँको कुराकानी गरौँ होइन, एकदम फेयरली बोल्नुहुन्छ, डराउनु हुँदैन कसैसँग पनि। अब यहाँ अहिले पनि यहाँ देखिसक्यौँ होइन, तर यस्तो खालको जस्तो कि बोल्ने तरिकाले कहिलेकाहीँ नेगेटिभ इफेक्ट भएको छ लाइफमा?
डर किन हुन्छ कहिलेकाहीँ। जस्तै अस्ति मैले रवि लामिछानेको बारेमा जब चितवनमा बोल्नुभयो त्यो बेला मैले मोबाइल टिभीमा एउटा भिडियो रविजीको बारेमा बोलेर हालेको थिएँ होइन। अनि त्यो बारेमा 99.9%ले मलाई राम्रो भन्यो, तर 0.1% हुँदो रहेछ नि, उनीहरूलाई चाहिँ नराम्रो भन्दो रहेछ कि।
हजुर।
मलाई चिथरमा कोपर्ने नै आएको थिएँ, मैले हाम्रो शिशिर भण्डारीको नयाँ नयाँ मिस नेपालमा भनेको थिएँ त्यो कुरो होइन। अनि 0.1% त्यो हुन्छ। जस्तो अस्ति मैले फेसबुकमा हालसालै ज्ञानेन्द्र साईलाई अस्ति समाएँ नि त, ज्ञानेन्द्र साई को हो म चिन्दा पनि चिन्दिनँ, मैले अहिलेसम्म भेट पनि भएको छैन, तर उसको म भिडियोहरू हेर्छु होइन। उसले भ्रष्टाचारको बारेमा बोलिरहेको छ, ऊ कुन पार्टी पनि मलाई थाहा छैन, के हो पनि थाहा छैन, तर भ्रष्टाचारको बारेमा उहाँले जहिले पनि त्यो के अरे पुरा फाइलसहित बोल्नुहुन्छ नि त, डाटासहित, त्यो भएर मलाई मन पऱ्यो। त्यसपछि उहाँ जेल पर्दाखेरि म ज्ञानेन्द्र साईको सपोर्टमा छु, किनकि म कुनै झोले कार्यकर्ता होइन र म पानी मरुवा पनि छैन भनेर मैले हाल्दै थिएँ। त्यसमा पनि होइन 99.9% मलाई राम्रै भन्नुभयो, 0.1%ले कमेन्टमा गाली गर्नुभयो।
त्यही हो, त्यही हो। ओके, फ्यामिलीको कुराकानी गरौँ होइन, तपाईँहरूको फ्यामिली नै एकदमै म्युजिक फिल्म इन्डस्ट्रीमा छ, एकदमै रमाइलो होला जस्तो लाग्छ माहौल होइन। छोराले पनि हजुरको एकदमै राम्रो पछ्याउनु भएको छ खासमा। सो छोराको कुरामा चाहिँ, छोराको मामिलामा चाहिँ तपाईँ जस्तो छ कमेडी फिल छ उहाँको होइन, कस्तो लाग्छ यहाँलाई?
छोरा भन्दा मेरो भतिज हो, हुन त भतिज होइन छोरै हो होइन, सल्नु पर्छ मेरो भतिज हो, सोभिताको छोरा।
हजुर।
हाम्रो फ्यामिली चाहिँ मेरो बुवा अथवा अरू काका अरू मामा सामा के के हुन्छ, भिनाजु भान्जा सान्जा होइन, उहाँहरू सबै आर्मी फिल्डमा हुनुहुन्छ।
हजुर।
अनि सोभिताले म चाहिँ पहिलोचोटि हाम्रो बस्ने परिवारमा हामी दुईजना आयौँ, सबभन्दा पहिला सोभिता नै आउनुभयो, त्यसपछि उहाँलाई पछाउँदै म आएँ, अनि हामीलाई पछाउँदै अरू पनि आएँ।
सो तपाईँ अब डिरेक्टर, एक्टर, प्रड्युसर सबै होइन, सबै सबै काम गरिसक्नु भएको छ, तर हामीले चाहिँ अब ठ्याक्कै के भनौँ त भने जस्तो नि हुन्छ नि कहिलेकाहीँ।
मलाई कलाकार भन्दा हुन्छ। गर्नु चाहिँ म फिल्म लाइनमा धेरै विधामा काम गर्छु होइन, मैले नगर्ने विधा नै छैन कुनै पनि, तर मलाई कलाकार भन्दा हुन्छ। मलाई निर्देशक निर्माता भन्नु पर्दैन, म कलाकार मैले भन्ने बेला परिचय दिने बेला म जहिले पनि त्यही भन्छु, म कलाकार जगिसान बस्ने भनेर।
ओके, फिल्म चलिरहेको छ हलमा, 6 दिन भयो भनिसक्नु भएको छ होइन। अब यो फिल्म पश्चात चाहिँ के के छ यहाँको प्लानिङहरू?
यसपछि मैले साइन गरेको केही फिल्महरू सिद्धाउनु बाँकी छ, अनि मेरो धुमफो आफ्नै होम प्रोडक्सन पनि गर्न बाँकी छ। यो वर्षलाई छ काम टन्नै छ।
आउँदैछ। ओके, एन्ड गरौँ ल। ओके, तपाईँको हिरो नम्बर 1 फिल्ममा चाहिँ तपाईँ एज अ ओल्ड एक्टर धेरै अनुभवी होइन, अनि तपाईँको को स्टारहरू चाहिँ नयाँ हुनुहुन्छ। सो कस्तो फिल गर्नुभयो नयाँ र पुरानोमा कति डिफ्रेन्ट हुँदो रहेछ?
नयाँ मान्छेलाई ल्याउन जहिले पनि मलाई मन लाग्छ होइन। म नयाँ र पुरानोको मिक्स गर्छु।
हिरो नम्बर वानमा पनि पुरानो पनि धेरै हुनुहुन्छ, नयाँ पनि धेरै हुनुहुन्छ होइन। अनि नयाँ र पुरानो भएपछि पुरानोले नयाँलाई सिकाउँछ नि त, अनि पुरानोले पनि नयाँबाट के के नयाँ सिक्छन्। अनि यो चाहिँ ब्यालेन्स म गर्छु र धुम्फुमा पनि नयाँ र पुरानोको सङ्गम हुन्छ।
ओके, त्यसो भने चाहिँ ब्याचलरहरू आउनुभयो यहाँ त।
एकदम
तपाईँलाई चाहिँ कहिले काहीँ होइन, अब रजनीकान्त छ नि इन्डियन हिरो, तपाईँलाई नेपालको होइन त्यसरी कम्पेयर पनि गर्ने गरिन्छ, कस्तो लाग्छ यहाँलाई?
गर्दैन होला। रजनीकान्त त एकदमै इन्डियाको सुपरस्टार हो नेपालको। रजनीकान्त होइन, मलाई गोविन्दा सँगै गर्नुहुन्छ दर्शकहरूले होइन। रजनीकान्त भने मैले पहिलोचोटि सुनेँ।
गोविन्दसँग म्याक्सिममले गर्नुहुन्छ तपाईँलाई?
म धेरै धेरैले चाहिँ मलाई गोविन्दा भन्नुहुन्छ होइन।
तपाईँहरूको कमेडी मिलेर हो क्या?
होइन, ऊ भएर जस्तै गोविन्दाले पनि इन्डियाको बलिउड मुभीमा कमेडी पनि गर्छ, एक्सन पनि गर्छ, डान्स पनि गर्छ, अनि जुनसुकै भूमिका पनि गर्छ नि त। अनि मैले पनि त सबै गर्न थालेँ, अनि त्यो कारणले हो। त्यो जस्तै गोविन्दासँग मेरो अनुहार मिलेर होइन कि ऊ पनि अलराउन्डर टाइपको थियो, म पनि अलराउन्डर टाइपको छु, त्यो कारणले।
ओके, अब चाहिँ भने हामी प्रोग्रामको लास्टमा आएको छौँ होइन। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको फिल्म अझै राम्रो हुँदै जाओस्, सक्सेस हुँदै जाओस्। अनि त्यही हो, एकदमै खुसी लाग्यो यहाँसँग कुराकानी गरेर फर्स्ट टाइम होइन। तपाईँ चाहिँ अब मेरो as a favourite one hero भएर पनि होला खुसी लागेको छ। Once again thank you very much यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हिरो नम्बर वान अनि मेरो बारेमा केही कुरा राख्नु दिनुभयो, त्यसको लागि एकदम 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 धेरै धेरै धेरै, कति धेरै भनौँ होइन, पुरै धेरै धन्यवाद।
पुरै धेरै।